आम्दानी त खटे अनुसार मैले चाहिँ मेरो टार्गेट चाहिँ 30,000 हो, किन दिनको 1000 रुपियाँले म अनिवार्य नै राख्छु।
हजुर।
30,000 त्यो मेरो तलबै जस्तो हो।
ए 30,000 चाहिँ डेली हुन्छ महिनामा?
अनि हजुर हजुर, त्यो चाहिँ महिना हुन्छै हुन्छ। त्यो चाहिँ विदेश गएर मरिन्जेल 12 घन्टा ड्युटी गर्नुभन्दा, अर्काको खटनमा गर्नुभन्दा आफ्नै नेपालमा 8 घन्टा खटेर कमाउनु होला शान्तिले।
ए हजुर।
आफ्नो देश नेपालमा खटेको जस्तो विदेशमा हुँदैन भन्न चाहन्छु।
फिकलमा आउँदा मैले एकदम अनौठो कुरा देखेँ। हाम्रो एकजना चेलीले अथवा दिदीले चाहिँ अटो कुदाउनु हुँदो रहेछ। मलाई साह्रो खुल्दुली लाग्यो क्या उहाँसँग बोल्न, कहिलेदेखि कुदाउनु भयो, कहाँदेखि यस्तो प्रेरणा आयो भनेर। त्यही भएर म अब दिदीसँग बोल्न जाँदैछु। दिदी नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। हजुर,
हजुरको शुभ नाम भनिदिनुहोस् न।
निता घले। निता घले।
निता घले। हजुरले यो अटो कुदाउन थाल्नुभएको कति वर्ष भयो?
3 वर्ष लाग्यो।
3 वर्ष भयो।
हजुर,
आहा, अनि कमाइ कस्तो हुन्छ?
कमाइ ठिकठिकै
ठिक ठिकै, जस घर चलेको छ, घर चलेको छ, आफूमा आत्मनिर्भर भइएको छ।
खटे अनुसार चाहिँ चलेको छ। हजुर,
अहिले भनेको धेरै प्राय मान्छेहरू चाहिँ यसरी अटो कुदाउन लजाउँछन् होइन। म गर्दिनँ, मेरो बुढाले कमाइहाल्छ, म त बुढाको पैसा खाने बस्ने भन्छन्। अब बुढा विदेश गयो भने झापा झर्छन्, सहर झर्छन्, तर तपाईँले त त्यसो गर्नु भएन नि।
दुःखले हो नि त यो गरेको चाहिँ,
भनेपछि दुःख बुझियो।
दुःख बुझ्यो गरेको। अब उहाँ नि विदेश जानुभएको थियो, विदेशमा मात्रै कमाइ नभएपछि चाहिँ हामीले यो व्यवसाय गरेको।
ए भनेपछि आफूमा आत्मनिर्भर हुनुभयो, आफूले केही गर्नुपर्छ, मैले पनि बुढालाई सघाउनुपर्छ भनेरै अटो कुदाउन थाल्नुभयो, खुसी हुनुहुन्छ।
हजुर हजुर भन्ने। हजुर हजुर हजुर,
अनि दाजुले के भन्नुहुन्छ त?
उहाँ पनि खुसी हुनुहुन्छ। के भन्नुहुन्छ र उहाँ त नि अब व्यवसाय अरूले नखोलिकन मैले पहिलोचोटि हो दिलु राई भन्दा पहिलो प्राथमिकता चाहिँ नगरपालिकाले मलाई नै दिनुभएको थियो।
ए भनेपछि यो फिकल एरियामा
एरियामा सुन 14वटा वडामा चाहिँ पहिलो महिला चाहिँ मै परेको छु।
14वटा वडामा पहिलो महिला पर्नुभयो अटो कुदाउने।
हजुर हजुर हजुर, पहिलाचोटि।
ओहो, यसरी कुदाउँदाखेरि छरछिमेक इष्टमित्रले कस्तो के भन्नुहुन्छ, प्रतिक्रिया के दिनुहुन्छ?
पहिला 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 त अब त्यस्तो नराम्रो भन्नुहुन्थ्यो, अहिले त अब सबैलाई खुसी नै छ, खुसी नै भन्नुहुन्छ।
सबै खुसी हुनुहुन्छ?
तपाईँ तैँले त कमाइस् गरिस्, राम्रो ठाउँ उयो गरिस् भन्नुहुन्छ।
हजुर। अब तपाईँसँगै पढ्ने साथीभाइ अनि तपाईँकै अब आफन्तहरू अहिले धेरै मात्रामा विदेश जानुभएको होला होइन, देख्नुभयो होला, अनि त्यो देख्दा चाहिँ म पनि विदेश जान्छु जस्तो लागेन?
हजुर हजुर, मलाई लाग्दैन, पहिल्यैदेखि नै विदेशपट्टि चाहिँ ध्यानै छैन।
हो, यी ठिकै छ।
हजुर हजुर, म यहीँ यो अटो नकुदाउँदा नि मलाई यहीँ नै सुख जस्तो लाग्छ, किनभने विदेशमा 12 घन्टा खट्नुभन्दा चाहिँ 8 घन्टा नेपालमै खटेको राम्रो लाग्छ मलाई चाहिँ।
ए यो अटो कुदाउनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
म त्यही कुखुराको फार्महरू खोलेको थिएँ, गाईहरू व्यवसाय हाम्रो सबभन्दा ठुलो चियाबारी छ, चियाबारीको हाम्रो त अब प्रमुख खेती नै चियाबारी हो, त्यहीहरू।
ए ए भनेपछि अहिले पनि छ।
हजुर छ त।
अहिले भनेपछि तपाईँ अटो कुदाउने, दाजुले घरमा चियाबारी, अरू हेर्नु।
हजुर हजुर, सबैभन्दा पहिले चाहिँ अटो मैले व्यवसायको लागि भनेर त्यो चिया बोक्नुको लागि नै हाम्रो निकालेको हो।
हजुर हजुर।
त्यसपछि चाहिँ अब चिया मात्रै बोकेर भएन हिउँदोमा भनेर चाहिँ पाहुनाहरू पनि बोक्नु थालेको।
ए भनेपछि अहिले राम्रो छ।
हजुर,
अब धेरै पाहुनाहरू चढ्नुहुन्छ होइन, उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ?
कस्तो भन्नुहुन्छ, तपाईँ आफै ड्राइभर कसरी चलाउनुहुन्छ पाहाडको बाटोमा भन्नुहुन्छ।
एउटा नौलो कुरा पनि भयो, लेडिजले अटो कुदाउनु, त्यही पनि यस्तो भिरालो बाटोमा होइन, दरमर्दो बाटोमा, यो नौलो कुरा भयो नि त होइन।
हजुर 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 हजुर
अब तपाईँले यसरी गर्दै गर्दाखेरि 3 वर्ष बित्यो, एक्ज्याक्ट भन्नुपर्दा महिनामा कति आम्दानी हुन्छ?
हजुर, आम्दानी त खटे अनुसार मैले चाहिँ मेरो टार्गेट चाहिँ 30,000 हो, किन दिनको 1000 रुपियाँले म अनिवार्य नै राख्छु।
हजुर।
30,000 त्यो मेरो तलबै जस्तो हो।
ए 30,000 चाहिँ डेली हुन्छ महिनामा?
अनि हजुर हजुर, त्यो चाहिँ महिना हुन्छै हुन्छ। त्यो चाहिँ
ए भनेपछि यसबाटै अब घरमा खर्च, नानी पढाउने, खाने सम्पूर्ण यसैले पुगेको छ।
खर्च, नानीहरू पढाउनु, हजुर खानु, हजुर हुन्छ
30,000 भन्दा ज्यादा पनि हुन्छ होला नि त कुनै दिन।
हुन्छ, खटे अनुसार चाहिँ त्योभन्दा बढी पनि हुन्छ।
ए तपाईँले कहाँ टु कहाँ कुदाउनुहुन्छ, कहाँ कहाँ कुदाउनुहुन्छ?
म फिकल अन्तु हुँ, यहाँ श्री अन्तु फिकल पनि लेखेको छ।
ए ला ल, श्री अन्तु फिकल, श्री अन्तु र फिकलको कुदाउनुहुन्छ भनेपछि राम्रै छ, खुसी हुनुहुन्छ, घर परिवार सबैले साथ सपोर्ट दिइरहनु भएको छ।
हजुर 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 साथ नानीहरूले भन्छ नि कहाँबाट तपाईँको चाहिँ यस्तो सोच आएको हौ भन्नुहुन्छ।
होइन, यो काम भनेको आफूमा आफू आत्मनिर्भर हुनु हो।
हजुर
अहिले तपाईँले पनि देख्नुहुन्छ होला, धेरै हाम्रो छोरीचेलीहरू विदेश गइरहनु भएको छ होइन। अनि अब कतिपय त अब बुढो विदेश जाँदाखेरि म त अब रिल्याक्सले बस्छु, म तल झर्छु, म यस्तो काम गर्दिनँ, धेरै त लजाउनुहुन्छ।
हजुर, त्यस्तो हजुर।
उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्छु भने विदेश गएर मरिन्जेल 12 घन्टा ड्युटी गर्नुभन्दा, अर्काको खटनमा गर्नुभन्दा आफ्नै नेपालमा 8 घन्टा खटेर कमाउनु होला शान्तिले।
हजुर।
आफ्नो देश नेपालमा खटेको जस्तो विदेशमा हुँदैन भन्न चाहन्छु।
अनि अब यसै क्रममा पहिले त अब धेरै गाह्रो थियो होला, पैसा थिएन होला, अब नानीहरू बिरामी हुन्थ्यो होला, पढाइ थियो होला, फी तिर्न सकिँदैन थियो होला पहिलेको कुराहरूमा।
हजुर हजुर,
त्यतिखेर नमिठो वचन पनि गर्नेहरू त छन् होला नि।
धेरै धेरै वर्षदेखि म त 57 सालदेखिको यो वचन हरेक थोक लड्दै आएको, नानीहरूसँग पढाउँदै दुःख, पहिलाको दुःख र अहिलेको दुःखमा फरक छ अहिलेको मान्छेहरूलाई। मलाई त यो दुःख त दुःखै होइन जस्तो लाग्छ अहिले। पहिला त हामीले धेरै दुःख गरेको हो, अर्काको रोजगार गर्नु जानु पर्थ्यो, अर्काको भनाइ खानु पर्थ्यो। म त अहिले त सुख लाग्छ मलाई चाहिँ।
अब अटो कुदाउन थालेपछि एकदम सुख जस्तो भइरहेछ।
हजुर, सुखै लाग्छ। यो व्यवसाय चाहिँ गर्नु सक्नेलाई राम्रो पनि हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
ए
किनभने अब हामी चाहिँ घरमा पनि छोरी मान्छे चाहिँ घरमा पनि हेर्नु पऱ्यो नि त आधी।
हजुर।
अनि कति छोरी मान्छेले घरमा हेर्नु नपर्नेलाई चाहिँ यो व्यवसाय राम्रो लाग्छ,
ए भनेपछि तपाईँ के भन्न चाहनुहुन्छ भने घरमा बस्ने छोरीचेलीहरूलाई चाहिँ एउटा न एउटा व्यवसाय गर्नुहोस्, आफूमा आत्मनिर्भर हुनुहोस्, श्रीमानको मात्र आश नगर्नुहोस्, घर परिवारको मात्र आश नगर्नुहोस्।
गर्नुहोस् भन्नु खोजेको। हजुर, नगर्नु होला। र तर छोरी मान्छेले के पनि बुझ्नुपर्छ भने श्रीमानले कमाएको पैसा पनि सदुपयोग गर्नु सिक्नु होला। किनभने कतिवटा सदुपयोगै भएको छैन नि त। अब हाम्रै गाउँघरमा पनि अब पैसा भुइन्जेल चलाउने होइन नि त। भोलि पर्सि अब गार्जेनले मरिन्जेल दुःख गरेर कमाउनु भएको पैसा सदुपयोगै हुँदैन नि त।
हजुर हजुर। जस्तै अब पहिले पुरानै कुरा गरौँ, आफूसँग पैसा नभएको बेला अरूलाई माग्दाखेरि तितो वचन त दिए होला।
हजुर,
अब तिनीहरूले अहिले के भन्छन्, यसरी तपाईँ मजाले अटोमा हिँड्नुभएको छ, महिनाको 30-40 हजारै कमाइरहनु भएको छ, तिनीहरूले के भन्छन्?
अहिले तिनीहरूले के भन्छ र, केही त्यस्तोहरू त भन्दैन, तर उहाँहरूको मनमा होला हामीलाई अब तितो जवाब दिएकोहरू, हामीले माग्नु जाँदाखेरि भनाइदिएकोहरू त उहाँहरूलाई थाहा होला नि त।
हजुर हजुर
अहिले अब उहाँहरूले त हामीलाई माग्नुपर्ने हुन्छ, त्यही भएर मनभित्रै होला।
हजुर हजुर
अब उहाँहरूले डाइरेक्ट तैँले त गरी खाएस् त भन्नुहुन्छ, तर मनमा मैले भनेको थाहै हुँदैन नि त उहाँहरूले भनेको।
हजुर। भनेपछि उहाँहरूले तपाईँहरू सामु अलिक शिर उठाएर हिँड्न पनि अहिले गाह्रो हुन्छ।
गाह्रै छ त्यसो त भन्ने बेलामा।
अब भन्ने बेलामा नसोचिकन भन्यो।
जस्तो आफन्तैहरू हुन्छ नि त, त्यसमा चाहिँ आफन्तहरूले नि भन्नुभएको थियो, अब दुख बिमार हुँदाखेरि पैसा तिर्नेमा तेरो के कमाइ छ र मैले दिनु भन्नेहरू धेरै थियो नि त।
हजुर।
अब अहिलेको बेलामा भनेको त अब तैँले त अहिले म ऋण पान पनि खोज्नु परेन, तेरो आफ्नै कमाइ छ, छोराछोरी पढाइस्, त्यो ठाउँ ठाउँमा पुऱ्याइस् भन्नेहरू धेरै हुनुहुन्छ।
अब तपाईँले धेरै दुःख गर्नुभयो, धेरै काम गर्नुभयो होइन, कहिले सुख भयो होला, कहिले दुःख भयो होला, कहिले झगडा पर्यो होला, कहिले मिल्नु भयो होला, यो सबै कुरा सम्झेर ल्याउँदा जिन्दगी के हो जस्तो लाग्छ?
जिन्दगी त के होला जस्तो लाग्छ, एउटा सम्झना मात्रै हो जिन्दगी जस्तो लाग्छ मलाई मात्रै।
ए सम्झना मात्र है, सिकेर कहिले सकिँदैन?
कहिले सिकेर जानेर बुझेर कहिले सकिँदैन, बुझाएर पनि सकिँदैन।
सकिँदैन। अब तपाईँलाई म अटै कुदाउँछु, म यही व्यवसाय गर्छु भन्ने चाहिँ कहाँबाट सोच आएर तपाईँले अटो लिनुभयो?
सबैभन्दा पहिला चाहिँ मलाई सोच कस्तो आएको भने मैले गाडीको रहर चाहिँ पहिल्यैदेखि हुन्थ्यो, तर कि तिर्ने किन्ने चाहिँ क्या हैसियतै नभएको।
ए
त्यसपछि बिस्तारै बिस्तारै मैले स्कुटी किनेपछि यो लाइनमा साह्रै धेरै हिँड्ने भएँ।
हजुर हजुर।
अब त्यो स्कुटीमै मैले खोर्सानीहरू व्यापार गर्न थालेँ कि कम्ती कम्ती थोरै धेरै।
ए हजुर हजुर।
ए स्कुटी कुदाउनेले म अटो पनि चलाउन सक्ने क्षमता छ होला भन्ने भएर चाहिँ 4 दिनमै सिकेर किनेको मैले।
ला आत्मा भन्नाले आत्माले लु अब चाहिँ म सक्छु, अब गर्छु।
हजुर, अब चाहिँ म सक्छु होला, 4 चक्के नै सक्छु होला भन्ने मेरो आँट थियो।
हजुर।
तर त्यहाँ गइसकिसकेपछि ए 3 चक्के नै निकाल्नु पऱ्यो, अलि मलाई पनि सहज हुन्छ भनेर निकालेको।
भनेपछि आँटैले निकाल्नुभयो।
हजुर, आँटले निकालेको।
अहिले 3 वर्ष पनि बित्यो, राम्रो भइराखेको छ।
हजुर हजुर।
अब अन्त्यमा तपाईँको भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु र के भन्न चाहन्छु
विशेष गरी तपाईँ जस्तै एकजना चेलीहरूलाई होइन, तपाईँ जस्तै चेलीहरूलाई जो घरमा बसिरहनु भएको छ, केही गर्नुभएको छैन, मैले गर्दा केही हुँदैन, म केही गर्न सक्दिनँ भन्ने चेलीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
उहाँहरूलाई पनि के भन्छु भने धेरै थोरै भए पनि किस्ताबन्दीमा भए पनि तपाईँहरूले व्यवसायको लागि यो अटोहरू किनेर चलाउनु सक्नुभयो भने राम्रो व्यवसाय खोल्नु सक्नुभयो भने यसबाट घाटा चाहिँ हुँदैन भन्न चाहन्छु। र यो व्यवसाय चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ?
हजुर
पहिला पहिला त अब मलाई पनि देखेर हाँस्नुहुन्थ्यो होला उहाँहरू, मलाई हेरिरहनु हुने दर्शकहरूले मलाई देखेर हाँस्नुहुने धेरै हुनुहुन्थ्यो।
हजुर।
उहाँहरूलाई पनि के भन्न चाहन्छु भने व्यवसायको लागि थाल्नुभयो भने यो 30,000 चाहिँ महिनामा तलब कन्फर्मै हो।
भनेपछि तपाईँ कति घन्टा काम गर्नुहुन्छ? बिहान कति बजी आउनुहुन्छ, बेलुका कतिखेर जानुहुन्छ?
यसमा चाहिँ फिक्स हुँदैन, मेरो कहिले रिजर्भ परिदिन्छ दिनभरि, अनि कहिले अब दिनै 6 फिकल र अन्तुमा 6 ट्रिप पनि गर्छु म।
हजुर हजुर।
हजुर, 7 बजीदेखि पनि हुन्छ, बेलुका 8 बजीसम्म पनि हुन्छ।
भनेपछि घरमै बसी होइन, फ्यामिलीसँग रमाइलो गरी, छोराछोरी हेरी, साथीभाइ भनीवरी पनि मजाले तपाईँले महिनामा 30 देखि 40 हजार कमाइरहनु भएको छ, खुसी हुनुहुन्छ।
हजुर, कमायो। हजुर हजुर
हजुरको व्यस्तताको बावजुद पनि टाइम दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरको कस्टमरहरू पनि पर्खिरहनु भएको छ होइन, त्यसको लागि कस्टमरहरूलाई माफी चाहन्छु किनभने मैले गर्दा थोरै लेट भयो होला।
हजुर।
भाइले मलाई यो कुरा सोध्दै चाहिँ म मजाले जवाफ दिन्छु भन्ने केही छ?
छैन छैन, थियो होला अब व्यस्त उहाँहरूलाई नै ढिलो भइसक्यो होला भन्ने।
छैन नि? ठिकै छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा यो भिडियो हेरेर बस्नुहुनेहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो भिडियो हेर्नुभयो र यति भाइले गरेको भिडियोमा देख्नुभयो भने लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
मलाई साथ सपोर्ट दिनु होला, राम्रो भनिदिनु होला,
साथ सपोर्टहरू दिनु होला।
फिक्कलतिर आउनु भने मेरै अटोमा चढिदिनु होला होइन।
मलाई चिन्नु हुनेहरू जति मेरो अटोमा चढ्नु होला।
हुन्छ दिदी, हजुरलाई धेरै धेरै धन्यवाद छ। हस् त।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।